आजको कार्यक्रमबाट जोडिनको लागि आउनुहुनेछ र यो आजको कार्यक्रम मात्र होइन, महाअभियान सफलतातर्फ उन्मुख हुँदै छोटो समयावधिमा देशका यी देशद्रोहीहरू, विदेशीका खेतलाहरू, यिनीहरूले धर्म बेचेर खाएका छन्। क्षेत्रको आधारमा राजनीति गरे, धर्मको आधारमा राजनीति गरे। मैले नाम बिर्सेँ, म माफी चाहन्छु। उहाँले अघि भन्नुभएको छ, साह्रै टच हुने कुरा गर्नुभएको छ। प्रेमदीप लिम्बूज्यूले भन्नुभएको छ, यहाँ सुरुमा उहाँहरूले दलको आधारमा नेपाली नागरिकहरूलाई टुक्राए, त्यस पछाडि क्षेत्रको आधारमा टुक्राए, पछि लिम्बुवान, खुम्बुवान, this one, that one भनेर यो तपाईँको जातको आधारमा टुक्राए। अहिले पछिल्लो चरणमा हिंसा भड्काउने अवस्था आइसकेको छ। धर्मको नाममा यिनीहरूले नेपालीहरूलाई विभाजित गराइरहेका छन्। फाइदा के? डल्लर हो फाइदा। यिनीहरू सबै राजनीतिक दलका नेताहरू विदेशबाट परिचालित छन्। त्यसैले न त यिनीहरूमा देशभक्तिको भावना छ, न त यी राजनीतिक दलका नेताहरूमा जनताप्रतिको जवाबदेहिता र उत्तरदायित्व छ। केही पनि नभएको कारणले गर्दा पछिल्लो चरणमा हामीले अघि हाम्रो रञ्जन खनालजीले भन्नुभयो, ज्यादती भयो होला, प्रतिशोध भयो होला, तिनै पुराना 35 वर्षदेखि खाएर हिँडिरहेका, देश बर्बाद गरिरहेका राजनीतिक दलसँग टाँसिएर तिनीहरूकै पछाएर यो घन्टी भन्ने पार्टी पनि त्यतैतर्फ गएको कारणले गर्दाखेरि नेपाली जनताको तिनीहरूमाथि, यो घन्टी पार्टीमाथि विश्वास छैन। हामीले पटक पटक भनेका छौँ, एमसिसीमा गएर जोडिएको छ, एसपिपीमा गएर जोडिएको छ, बालुवाटारको जग्गा माधव नेपालले खाए, हामी मुद्दा लडेर हिँडिरहेका छौँ, बोल्दैनौँ, संसदमा बोल्दैन। धोबी खोला किनारका सबै सार्वजनिक जग्गाहरू खाइसकेका छन् यिनी राजनीतिक दलका नेताहरूले, यसको सम्बन्धमा बोल्दैनन्। ओम अक्षर मेटाएर खाइसके। यो खास गरी हाम्रो मौलिक संस्कार, संस्कृति र पूर्वीय दर्शनलाई प्रतिनिधित्व गर्ने अक्षर, त्यसमा बोल न, बोल्दैनन्। समग्र देश बर्बाद भएको विषयमा नबोल्ने, तिनै 35 वर्षदेखि लुटपाट गरेर खाएका राजनीतिक दलहरूसँग पछि लाग्ने, अनि त्यस पछाडि हामीले विश्वास गर्नुपर्ने अवस्था रहेन। त्यस कारणले गर्दा मैले छोटाएँ। यो अत्यन्त धेरै ठुलो दुःख गरेर, कष्ट सहेर, अगाडि नै भन्नुभयो जेल नेल सहेर यो एउटा सम्पत्तिको जगेर्ना भएको छ, सम्पत्ति जोडिएको छ। यो महाअभियान भनेको यो राष्ट्रहितको लागि, नेपाल देशको रक्षाको लागि यो एउटा ठुलो सम्पत्ति कायम भएको छ। यो सम्पत्तिलाई बढाएर, यो सम्पत्तिको जगेर्ना गरेर, यो सम्पत्तिलाई सम्वर्धन गरेर अगाडि बढाउनु पर्ने अब दायित्व हरेक नेपाली नागरिकहरूको काँधमा आएको छ। त्यो अर्थमा आम मेचीदेखि महाकालीसम्मका सम्पूर्ण नेपाली देशभक्त नागरिकहरूलाई यो महाअभियानमा जोडिएर यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा सदस्यता लिएर यो महाअभियान मार्फत आजसम्म तहस नहस भएको देशलाई यो बर्बादी हुनबाट रक्षा गरेर यो देशको कल्याणमा, पुण्य कर्ममा सबै आम नेपाली नागरिकहरू सरिक हुँदै जाउँ भन्ने म मेरा धारणाहरू राख्दै पुनः एकपटक यो दोस्रो राष्ट्रिय भेला 2081 को सफलताको कामना व्यक्त गर्दै यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले छोटो समयमा यी सबै देशद्रोही राजनीतिक दल र तिनका नेताहरूलाई अहिले दुर्गा प्रसाईलाई जसरी कटघरामा उभायो, बिना कसुर झुटा मुद्दा लगाएर, यो खड्ग प्रसाद ओलीलाई, शेरबहादुर देउवालाई, गगन थापाहरूलाई, आर्जु देउवालाई, प्रचण्ड र प्रचण्डका पार्टीका सुन तस्करहरूलाई दुर्गा प्रसाईको महाअभियान देश हाँक्ने स्थानमा पुगेर यो भ्रष्टहरूलाई र देशद्रोहीहरूलाई साँच्चीकै झुटा मुद्दाबाट होइन, साँचो मुद्दा मार्फत गरेको कसुरको आधारमा कानुनी कटघरामा उभाउन सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा धारणाहरू यहीँ अन्त गर्दछु। धन्यवाद।